के हो यो? कसले चिन्नु भएको छ यो के हो भनेर? म त यति ह्याप्पी कि साथीहरू कुरै नगरौँ, किनभने यो च्याउ नखाएको त वर्षौँ भइसक्यो नि त। हेलो कौवा, के सन्देश लिएर आयो है मेरो घरमा बिहान बिहानै? अनि तपाईँहरूलाई पनि देखाएको क्या साथीहरू, कतिपय साथीहरूलाई त थाहा छैन होला यो के हो भनेर। आएर रेडी बनाएँ मैले, यम्मी यम्मी देखिरहेको छ होइन त? हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई, welcome छ मेरो गीता भ्लग च्यानलमा। के छ साथीहरू, सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै ठिक छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। यतिको विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। अनि यतिखेर त खाजासाजा खाएर आफ्नो काममा लम्किराख्नु भएको छ होला। म पनि त्यसै गरिरहेको छु साथी, मेरो त्यही हो डेली रुटिन, एउटा गृहिणीले गर्नुपर्ने काम हाम्रो त्यही हो सदाबहार। उठ्यो, पानी सानी भर्यो, घर सर बढार्यो, त्यसपछि बच्चाहरूको लागि खाना रेडी गर्नुपर्ने हुन्छ। बच्चाहरूको लागि मात्र होइन, आफ्नो लागि पनि। आज चाहिँ मैले बिहान बिहान किन भ्लग स्टार्ट गरेँ भन्दाखेरि सम स्पेसल के साथीहरू होइन, केही स्पेसल छ, त्यो हो ड्याङ यो के साथीहरू, यो देख्न सक्नुहुन्छ यो के हो, यो कसले चिन्नु भएको छ यो के हो भनेर? यो चाहिँ च्याउ हो, अर्गानिक च्याउ, लेकतिर पाइने च्याउ हो यो, रुखमा पाइन्छ। कति राम्रो छ के, कति राम्रो छ, कति राम्रो छ। म त कति खुसी भएको। अङ्कलले टिप्न जानुभएको रहेछ बिचरा, अनि पठाइदिनु भएको रहेछ आफ्नो छोरीहरूलाई, अनि बाँडेर खानु भनेर पठाइदिनु सकेपछि चाहिँ बहिनीहरूले फेरि मलाई ल्याइदियो हिजो साँझ। म त यति ह्याप्पी कि साथीहरू कुरै नगरौँ, किनभने यो च्याउ नखाएको त वर्षौँ भइसक्यो नि त। हेर्नु त मेरो पछाडि कौवा, कौवा आएर के सन्देश लिएर आयो, के के आयो कौवाले, हेर्नु त पछाडि कौवा। हेलो कौवा, के सन्देश लिएर आयो है मेरो घरमा बिहान बिहानै? घाम ताप्न आएको। अनि के साथीहरू, यो चाहिँ धेरै वर्ष भएको थियो नखाएको, अनि हिजो साँझ बहिनीहरूले ल्याइदिँदा त म त खुसीले सीमै थिएन। यस्तो राम्रो छ यो, अनि यति धेरै छ, यति मिठो हुन्छ। अनि आलु एड गर्ने यसमा भनेर आलु पनि काटिराखेको छु। अनि यो पकाउने मैले चाहिँ मेरो खानामा चाहिँ आज यो हुन्छ, तर बच्चाहरू चाहिँ खाइदिन्न के साथीहरू, के गर्नु गाह्रो छ, बच्चाहरूले खाइदिँदैन, नखाए पनि केही छैन, तिनीहरूलाई अरू केही पकाइदिने। यो चाहिँ मेरो फुपू र मैले खाने है अनि भनेर मैले रेडी गर्दैछु। अनि तपाईँहरूलाई पनि देखाएको क्या साथीहरू, कतिपय साथीहरूलाई त थाहा छैन होला यो के हो भनेर है, तर प्रायः जसोलाई त थाहा हुनुपर्ने हो। अहिले सामाजिक सञ्जाल छ्यापछ्याप्ती भएको कारणले गर्दा त्यो सामाजिक सञ्जालतिर हेर्नुहुन्छ होला, नभए खानुहुन्छ होला। यो चाहिँ पहाडी अर्थात् हिमाली भेगतिर पाइन्छ टन्नै है। ए यस्तो राम्रो च्याउ, यस्तो राम्रो छ, यति मिठो हुन्छ फेरि है, हेर्दाखेरि पनि कस्तो राम्रो देखिने। आहा, thank you so much uncle aunty, सम्झेर पठाइदिनु भएकोमा। अनि दुःख गरी गरी टिपेर बिचराहरूले खाओस् भनेर लु खाऊ त भनी पठाउनु भएकोमा म चाहिँ धेरै खुसी छु। यो च्याउ टिपी पठाउने अङ्कल अन्टी चाहिँ केही समयपछि सायद यहाँ आउनुहुन्छ होला, आउनुभयो भने म उहाँहरूलाई पनि देखाउनेछु साथीहरू। यति मायाको लागि, यति मिठो सम्झना र मिठो मायाको लागि यति राम्रो च्याउ पठाइदिनुको भएकोमा धेरै धेरै धन्यवाद अङ्कल अन्टी। म चाहिँ यो अब पखाल्छु, बनाउँछु, त्यसपछि पकाउँछु, अनि खाँदाखेरि तपाईँहरूलाई देखाउँछु साथीहरू। फाइनल्ली साथीहरू केलाएर रेडी बनाएँ मैले। यम्मी यम्मी देखिरहेछ होइन त? यम्मी यम्मी देखिरहेछ। आहा नि कति राम्रो देखिन्छ भनेपछि कुरै छोडौँ। अहिले नै खाउँ खाउँ लागिसक्यो, पकाएपछि त झन् कति धेरै खान्छु होला मैले। तपाईँहरूलाई खानु मन लाग्यो कि लागेन साथीहरू, यति राम्रो च्याउ, अर्गानिक च्याउ देख्दाखेरि? अब यसलाई म पकाउन जाँदैछु ल, हेर्दै गर्नु होला। आजको हाम्रो खाना है साथीहरू, यस्तो रहेको छ आजको हाम्रो खाना। डे 2 फेरि पनि आयो सासुबुहारीको खाना खाने भिडियो। यो रहेको च्याउ छ च्याउ, अनि यो रहेको छ ढिँडो। हामी खाँदैछौँ फेरि। ल चेस गरौँ त फुपू, आयो यम्मी यम्मी च्याउसँग ढिँडो खाँदै है साथीहरू, हामी चाहिँ खायौँ ल।
रोल्पादेखि आएको च्याउ। Tasty tasty. हाम्रो ब्याकग्राउन्ड इग्नोर गर्नु होला है साथीहरू, भाँगो देखिरहेको रहेछ। मिठो छ फुपू?
मिठो छ।
म त धेरै समयपछि खाएँ त मैले त यो च्याउ त। हल्का चुकिलो चुकिलो नि हुन्छ, कागती हाले जस्तै यम्मी यम्मी। बिचरा अङ्कलले कहाँको लेकमा खोज्न जानुभयो होला, खाउन् चाखुन् भनेर पठाइदिनु भएको रहेछ। रातो च्याउ, रातो। यो कुन कुन रुखमा पाइन्छ के फुपू, यो उम्रिन्छ कुन रुखमा?
जहाँ भए पनि निकल्छ क्या।
हो, यो फेरि अर्कै क्वालिटीको च्याउ रहेछ।
खुर्सु, सरी, सैपा, धुपी, हर।
धेरै जसो त धुपीमा उम्रिन्छ के हो यो नि?
हाम्रो घरको मुनिमा त्यो पलङको बोट थियो नि, त्यहाँ पनि निकल्छ त।
हो र, आजभोलि उम्रिसक्यो होला।
ताती वैशाखमा उम्रिकन खानु सक्यो।
खानुभयो? हो र, कति धेरै उम्रियो त्यो?
ठुल्ठुलो असौँ सानो थियो। परालका सालका यत्रो तलैबाट चाँचेर माथिसम्म गएको
हो र, पछि उम्रियो कि यो साल फेरि?
थियो। आने बेला दादा थिएन थियो।
लास्टै मिठो। सुकेको भन्दा त यस्तै गजब हुने रहेछ। यो च्याउ त झन् जौको खानासँग झन् मिठो हुन्छ नि। हो, सुकेन माथामा त तल जाङ कम तालिउरा छेम जाङ के हो। ए एउटै च्याउ, कोही अलि सेतो कोही अलि रातो।
एउटै हो, यो छिप्पिएको सेतो
सेतो छिपेको हो। ए रातो चाहिँ भर्खर उम्रेको,
भर्खर उम्रेको।
भर्खर उम्रेको चुकिलो हुने रहेछ नि। के के हो?
बालक हो।
हो, प्रकृतिले दिएको अर्गानिक च्याउ कसले खानु भएको छ कमेन्ट गर्नु है। धन्नै मिठो। मासेने फुपू तकेली किनि चिप्नी
चिप्नी
झोल त यस्तो ग्रेभी ग्रेभी टाइपको छ यस्तो। कस्तो मिठो हो, यस्तो मिठो, यस्तो मिठो च्याउ दिनदिनै खान पाए कति गजब हुन्थ्यो होला। हुन त दिनदिनै खाँदाखेरि फेरि मिच्छिने हुन्थ्यो होला। बाहिर गर्मी भएर भान्सामा खाएको, हाम्रो भान्सा चाहिँ लथालिङ्ग छ है साथीहरू। यस्तो मिठो च्याउ पठाइदिनु भएको छ माइला अङ्कललाई के भन्नुहुन्छ फुपू?
मैले माइला भन्छु।
माइला अङ्कलले पठाउनु भएको के? सामनाको बाबाले। धन्यवाद भन्नु न, पठाइदियो खायौँ मिठो छ भन्नु न। हेर्नुहुन्छ कि त्यहाँले पनि भिडियो?
माइला भाइले पठाइदियो, कस्तो मिठो च्याउ खायौँ।
नत्र दाल मात्र खाने हुन्छ नि। दाल मनै पर्दैन फुपूलाई फेरि। बच्चाहरूले फेरि दाल मात्रै नै।
रिजमले घर गएपछि दाल पठाइदिनु है बोजू भन्छ।
त्यो त सिमीको दाल त फेभरेट हो त्यसको। कुखुराहरू के देखेर डराउँछन् फेरि। अर्गानिक सिम्पल खाना खायौँ हामी चाहिँ साथीहरू। हाम्रो घरमा हाम्रो भान्सामा चाहिँ यस्तै सिम्पल खानेकुराहरू पाक्छ। मसलादार चिजहरू खासै खाँदैनौँ हामी, त्यही भएर स्वस्थ छौँ भन्न नमिल्ने।
दाँत माथिमा अट्क्यो।
मासु जस्तै अट्क्यौ। फुपू जित्नु भयो भए म त हारेँ त। किन अँध्यारै अँध्यारो भयो फेरि? टन्नै मिठो भयो, सक्यो। ल बाई बाई साथीहरू, हामीले खाना खाएर सकायौँ। बाई बाई भन्नु फुपू।
Bye bye.
हामी गयौँ।